नेपालको अझै सब्सक्राइब गर्नुहोस्।
हिजो नेपाली नागरिक गोविन्द गौतमको गोली हानेर हत्या गरेको भारतीय सशस्त्र सीमा बल एसएसबीले कञ्चनपुरको पुनर्वासमा शुक्रबार अपराह्न फेरि नेपालीमाथि गोली चलाएको छ। घटनास्थलमा रहेका पत्रकार हरिशचन्द्र बागका अनुसार शुक्रबार अपराह्न एसएसबीले नेपालीमाथि 40 पटकभन्दा बढी राउन्ड हवाई फायर गरेको हो। घटनास्थलमा 3000 भन्दा बढी नेपाली जनता राष्ट्रिय झण्डा बोकेर उपस्थित छन्। पत्रकार बागका अनुसार आज बिहान घाँस काट्न भारतीय भूमिमा गएका उनीहरू सधैँ त्यहाँ घाँस काट्न जान्थे। 4 महिलालाई भारतीय पक्षले नाङ्गे पारेर नेपाल फर्काएपछि पुनर्वास स्थित अन्दाज बजारमा थप तनाव बढेको छ। महिलामाथि भारतीय पक्षले गरेको दुर्व्यवहार विरुद्ध प्रतिकारमा उत्रेका एसएसबीले आज पनि हवाई फायर गरेको हो। बिहान पारी गएर घाँस काटिरहेको बेला भारतीय पक्षले उनीहरूका शरीरका सबै कपडा च्यातेर नाङ्गे बनाई फिर्ता पठाएका थिए। वारी आइसकेपछि केही महिलाले देखेर उनीहरूलाई आफ्नो कपडा लगाइदिएर घर ल्याएका थिए। महिलालाई नाङ्गे बनाउने र नेपालीमाथि आक्रमण नरोकिँदा समेत नेपाली सुरक्षाकर्मी मूकदर्शक बनेको भन्दै स्थानीयवासी आक्रोशित बनेका छन्। यसैबीच कैलालीसँग जोडिएको गोरीफन्टा नाकामा नेपाल र भारतका अधिकारी सिडिओ स्तरमा वार्ता भइरहेको छ।